हामीले जसरी विज्ञानको विकास गर्यौँ, गाउँ गाउँमा ग्यास पुग्यो, गाउँ गाउँमा बिजुली पुग्यो, गाउँ गाउँमा बस पुग्यो, गाडीहरू गए। तर हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर हामीले पाठ्य पुस्तकमा पनि राख्न सकेनौँ। विश्वमा बसहरू बच्चाहरू स्कुल जाँदा कसरी क्रस गर्ने वा ग्यास कसरी बाल्ने वा बिजुली कसरी बाल्ने हाम्रो सानो बच्चाहरूले पढ्न पाउँछन् विश्वमा अरू देशहरूमा। तर हाम्रो विज्ञहरू, पाठ्यक्रम निर्माताहरू कसैलाई पनि यस बारेमा ध्यान भएन। सबैले ठुला ट्रक र डोजरहरू नदीको किनारमा देख्दछन्, तर त्यही नदीको किनारमा एउटा गरिब जनताले बालुवा चालेर गिट्टी निकालेको त्यो मान्छेलाई देख्दैन। त्यही मानिसले भोट दिएर हाम्रो पहिचान बनाएको छ, त्यही व्यक्तिले भोट दिएर हामीलाई यहाँ आएर बोल्ने बनाएको छ। तर हामी देख्दा डोजर देख्छौँ जसले बालुवा धेरै उठाउन सक्छ, तर हामीले जसले हामीलाई मत दिन्छ उठाउन सक्दैनौँ। यो अवस्था सबै क्षेत्रमा नेपालमा भयो। त्यस आधारमा त्यसको भिक्टिम पनि हामी भयौँ। र आज मलाई यो आएर केही कुरा यो बेलामा राखौँ जस्तो लाग्यो र यस अवसरमा मेलाई रेस्क्यु गरेर मलाई यो अवस्थामा ल्याएर बोल्ने बनाउने वर्तमान सरकार, माननीय सभासदज्यूहरू, शुभचिन्तकज्यूहरू र डाक्टरहरू र स्वास्थ्यकर्मीज्यूहरू र जसले मलाई यो अवस्थामा ल्याउनलाई सहयोग गर्नुभयो, म सबैलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।